साथीहरू, यतिखेर म प्रकाश दाईको घरमा आएको छु र यहाँनिर चाहिँ बुबा पनि हुनुहुन्छ, चुवा काट्दै हुनुहुन्छ। उहाँको मम्मी बिरामी हुनुभयो भनेर आएको र यहाँ चाहिँ हुनुहुँदो रहेछ, तल एकजना बहिनीकोमा राख्नुभएको रहेछ तुमलिङ टारमा। म चाहिँ त्यहीँनिर भेट्छु र उहाँको अवस्था के कसो छ त्यो जानकारी गराउँछु। केही दिन अगाडि घोपा तल नोबेल होइन विराटनगर लग्नुभएको थियो, त्यहाँ चाहिँ अलिक गाह्रो भयो भन्ने कुरो आयो। अब ठ्याक्कै मसँग सम्पर्क पनि भएन, अनि त्यसो हुँदाखेरि अलिक समस्या पनि भएछ बिचरा दाईलाई। सोझो मान्छे, अब पढ्न अब जानिँदैन, यता जा उता जा, हस्पिटलमा हामी नै त अब पागल भइन्छ होइन। त्यो के कसो भयो, मम्मीको अवस्था कस्तो छ म हेर्छु, त्यहाँ बुझ्छु, अनि पछि उँधो झार्नु हुनुभयो भने त्यहाँ मलाई फोन गर्नु ल, त्यो केही पऱ्यो भने। अनि अब सकेसम्म त राम्रै उपचार गराउनैतिर लाग्नु पऱ्यो नि त होइन। बाँकी कुरा म तल तुमलिङ गएर देखाउँछु। त्यो टाइम
दबाईहरू कस्तो सक्यो कि खाँदैछ, के छ अहिले?
दबाईहरू
खानासाना राम्रै खाएको छ नि?
के हो, खानाहरू ठिकै, पहिला के खानुहुन्थ्यो अलिअलि।
ए।
ल, हामी फाइनली यहाँ आमा प्रकाश तामाङको आमा भट्टामा आइपुग्यो होइन। प्रकाश दाईको यो आमा बस्नुहुँदो रहेछ, यहाँनिर बस्नुभएको छ अहिले। हस्पिटल लान सजिलो हुन्छ भनेर। आमा नमस्ते।
रसो फ्याफुल्ला
नमस्ते नानी।
को आयो, को आयो?
आमा, नमस्ते।
ए, म त मर्ने बेला भयो, के गर्नु र?
हत्तेरिका,
ए को आएछ हेर्नु, हेर्नु को आएछ?
बिस्तारै उठ्नु आमा, बिस्तारै बिस्तारै।
आमा को आएछ त?
हत्तेरी,
खोइ
को आएको नि?
रबिन भाइ आएन।
निन्द्रामा डिस्टर्ब गरिहालो।
के को निन्द्रा हौ, यहाँ सुत्नु नपर,
के भइरहेछ लु भन्नु त तपाईँलाई,
दुखेर कस्तो
नचल्नु आमा, नचल्नु आमा, बिस्तारै हुन्छ। हत्तेरी
के हुन्छ तपाईँलाई?
यहाँ दुखेर, यहाँ दुखेर, उ त्यहाँ हेर्नु त, त्यहाँ सबै उ त्यहाँ छ।
हत्तेरी,
त्यहाँ अहिले हेर्ने हामी हेर्ने यता खिच्दैनौँ हामी, आउनु आफ्नो काम गर्नु।
होइन होइन, त्यहाँ
तपाईँले नलजाउनु न, राम्रो मान्छेको हामी खिच्दैनौँ क्या।
एक्सरे गरेर
बित्थामा यहाँ क्यामेरा जलो जलो भन्यो बित्थामा,
कुन नानी
होइन दाइ?
हो नि हो।
क्यामेरा जल्छ बित्थामा,
हत्तेरी।
त्यो मैले त
हेर्ने मान्छेको नि आँखा फुट्छ। अनि आमा तपाईँलाई त एक्कासी त्यस्तो खबर सुने बहुत दुःख लागेर उहाँ
भनेको उ त्यहाँ हेर भनेको कि त्यो म भिडियो एक्सरे हेर भनेको है मैले चाहिँ फेरि।
ए हजुर हजुर, हुन्छ आमा, हुन्छ, अहिले हेर्छौँ हामी।
होइन होइन, म चाहिँ उहाँ हेर्न गइरहेको थिएँ तपाईँलाई, तपाईँ त यता बस्नुभएको रहेछ, हस्पिटल जान हुन्न यहाँ सजिलो भनेर।
एक महिना हुनु आँट्यो नि हो तल।
एक्कासी के भयो त त्यसरी अस्तिसम्म त्यत्रो बुरुक बुरुक उफ्रिँदै त डडम बोकेर झर्दै हुनुहुन्थ्यो?
अन्त ऊ के भयो भयो, मेरो यहाँ कोखा दुखेर क्या, त्यो के जति किडनी हो कि के जति सुनेछ कि,
ए ल आमा, हत्तेरी, अबै
के भएर त्यस्तो भएछ?
भुँडी पनि सुनेर यत्रो भयो, धन्न बाँचेको नि हो नानी, के गर्नु त्यो।
हत्तेरी।
हस्पिटल नगएको भए गाह्रो हुने रहेछ।
गाह्रै हुन्थ्यो नि।
अहिले दबाईहरू कति के दिएको छ?
दबाई दिएको थियो, दबाई पनि सक्नु आँट्यो होला, सकिसक्यो होला दबाई पनि।
ए सकिसक्यो आमा?
अब
अनि एक्कासी तपाईँलाई सुरुमा चाहिँ कस्तो लक्षण देखायो? पेट दुख्यो कि?
सुरुमै कहाँ दुख्छ भन, यहीँ दुख्यो, देखेन देखेन, भन्दा रिपोर्ट निस्केन, भन्दा निस्केन, भन्दा निस्केन, बल्ल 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 तिन तालको बलमा यत्रो सुनेछ यहाँ, त्यो किडनी सुनेको पानी चढेछ अरे।
हत्तेरी, हजुर,
ला के कमी भएर कि के भएर त्यस्तो?
होइ के भएर त्यस्तो भएको हो।
अनि
अनि बेसरी भिडियो एक्सरे गर्यो।
तपाईँहरू त पहिले पनि त अनि खातबारी जानुभएछ, यता उता धेरैतिर पो कुदिसक्नु भएछ त।
त नि हातपारी दुई खेप गयो, अनि भएन। अनि त्यहाँनिर भिडियो एक्सरे गर्यो, लु त्यो बिग्रेको छ, अलिअलि सुन्नु थालेछ, उतै जा भनेर तलै गएको नि हो विराटनगर नवीन अस्पताल अरे।
नोबेल। ए
त्यहाँदेखि अलि सन्चो भएर बस्नु चाहिँ सक्ने हो, घोच्छ एकदम घोचेर झनै मर नि हौ।
ए अब आमा यतातिर, बाउ छोरा उता, छोरो एकातिर,
हत्तेरिका,
त्यही त हो।
गाह्रो भएछ त पकाएर खाने दिन। अस्ति बुवाले खानै पाइन भन्दै हुनुहुन्थ्यो, कहिले कता गएँ, कहिले
बस्नु नि नानी, बस्नु।
हुन्छ आमा, हुन्छ।
ल्याइदे, कसैले ल्याइदे अरे कहिले।
होला।
अनि उता प्रकाश पनि यता उँधो बिजी होइन। अनि
तल अस्पतालमा चार रात बसेको।
अस्पतालमा नि त गाह्रो भयो नि त नि, केही नजानेर यता कुद उता कुद।
गाह्रो त भएको थियो, नजाने, नबोल्ने मान्छे, नजान्ने, कहिले नपरेको मान्छे, त्यही नि हो।
खर्चको सत्यानाश है, जान्ने मान्छे नहुँदा।
नहुँदा
होइन तल हुँदाखेरि त्यहाँ अब अरू अरू कोही आफन्त साथीभाइहरू कोही आएनन्?
के कहाँ आउँछ? होइन।
के भनेको छ अब कहिले आउनु भनेको छैन, के भनेको छ?
अब कति हप्ता अरे छोरीहरूलाई थाहा छ होला।
ए अनि अहिले चाहिँ त्यस्तो छ कि छैन घोच्ने पोल्ने अघि?
घोच्ने पोल्ने छैन, हात खुट्टा लाग्दैन। त्यो मिसिनले बेसरी गरेको नि त, खोइ के हो यत्रो ढोङ रहेछ, त्यो भित्र लायो, तल पुऱ्यायो, फेरि माथि निकाल्यो, अनि फेरि भएन।
ला त्यो ढुवाङभित्र तपाईँलाई हालिदियो? कस्तो थियो त्यो हिलटेक जस्तो?
खोइ कस्तो थियो त्यो।
अनि त्यहाँभित्र हेर्दाखेरि के देखिन्थ्यो, हेर्नुभयो कि भएन?
अनि त्यही किडनीमा ऊ भएको पानी देखिन्न, पानी पसेको अरे, ऊ पानी बसेर सुन्नु थालेको अरे।
भित्र आफूले पनि देखिँदो रहेछ। अन्त पानी निकाल्ने कि के गर्ने अरे त फेरि?
खोइ
ए अनि अब घर बनाएर बुहारी भित्राउने अब धुमधाम भनेर पुरै चटारो थियो मङ्सिरमा चाहिँ जसरी नि भनेर
भनेको थियो, आफू त झनै मारो, कुन त हौ के गर्नु,
मङ्सिर पनि गयो, आफू नि झन्डै मर्नु भएछ।
झनै मारो
अब प्रकाशको बिहे खान त त्यसै होला जस्तो छ कि क्या, यो मङ्सिर त गयो त, अब माघ फागुन छ।
मान्छेको छ नि, माघ फागुन वैशाखसम्म हुन्छ। झनै मारिने हो, झनै मार्यो,
अब बुहारी त हेर्ने नै होला नि त।
हेर्नुपर्छ नै,
अब आमा सन्चो हुनु भएपछि।
सन्चो हुनुपर्ने।
अब घर त्यहाँ नयाँ घरमा सर्ने पनि त्यतिकै यस्तो बिरामी।
अनि फेरि अब भयो कि भएन जानुपर्ने त्यहाँ, अब फेरि भएन भने काठमाडौँ जानुपर्ने अरे। खै कति 6 महिना 6 हप्ता हो कि कसो भन्दै थियो छोरीहरूले पो भन्दै थियो।
ए भनेपछि त्यहाँ नोबेलमा भएन भने काठमाडौँ जानुपर्ने होइन आमा?
काठमाडौँ जानुपर्ने। नबिलमा चाहिँ त्यो पैक झिक्नु, त्यहाँदेखि काठमाडौँ बोक्नुपर्ने।
हजुर।
ए अनि अहिले चाहिँ खानाहरूमा चाहिँ के कसो हुन्छ, हुँदैन?
खाना कालो दाल खानु हुँदैन, पिरोहरू केही खानु हुँदैन। त्यही
आमा त्यस्तो मोटी हुनुहुन्थ्यो, सितिङ्गै भइसक्नु भएछ।
सिकुटी पनि हुनुभएछ,
मर्ने बेलाले सुत्नु हो,
काली पनि हुनुभएछ, उता बाबै पुरै चिन्ता लिइराख्नु भएको छ, छोराको बिहे गर्न पाइएन भनेर, अरू त केही होइन।
भएन भनेर होला।
चाँडो निको भएर आउनु पनि भन्दै हुनुहुन्छ बुवाले।
अझै निको हुनु छ नि हौ,
होइन दबाई रेगुलर गऱ्यो भने त अब खाना चाहिँ बार्नु पर्यो।
खानेकुरो बार्नु पर्यो। पर घरतिरै भेट भएको नानीहरू?
माथि घरमा गएको नि त नि तपाईँ,
हामी पर पनि गयौँ आमा, वर पनि आयौँ फेरि।
पर घर पनि हेरियो, थुप्रो मान्छे पनि आउँदो रहेछन् हेर्नलाई, कहाँ पर कहाँ पारीका मान्छे भन्थे, थुप्रो आइरहेथे।
ए
प्रकाश तामाङको घर हेर्न भनेपछि त अनि पुरै नै हो नि भाइरल प्रकाश।
होला,
अनि अब जानुपर्छ छिट्टै, त्यहाँ घर उद्घाटन गर्नुपर्ने।
पर्ने नै अब।
अब विद्या चापागाई उता चुम भ्यालीको पनि मलाई बोलाउनु मन छ भन्दै हुनुहुन्थ्यो प्रकाश दाई, किन बोलाउने हौ?
बोलाउनु पर्छ नै मनी।
आमा गाह्रो भयो होला हजुरलाई, सुत्नु पाए हुन्छ नि आमा?
ए
ल सुत्नु, अब हजुर सुत्नुहोस्, हामीले यसो हेर्नलाई अब उँधो आउँदाखेरि त्यस्तो आउनुपर्ने भयो भने मलाई फोन गर्नु भनेको छु त्यहाँ प्रकाश दाईलाई पनि।
त्यहाँ दबाई रेगुलर
आउनु त अवश्य पर्ने भयो नि।
पर्ने नि, अब त्यो पाइप त फ्याँक्नु पर्यो होला।
उ गर्नु न।
हजुर।
ए पाइप लगाएको छ
पाइप लगाएर त त्यहाँ झिकिदियो त्यो कान्छी,
हत्तेरी।
हो र?
त्यहाँ हेर्नु। पाइप लगाएर त अलिक बाँचेको, नभए म मर्ने नि।
अब हत्तेरी, मर्नु हुँदैन नि आमा, बाँच्नुपर्छ अझै।
ए पुरै अपरेसनै पो गर्नुभएको रहेछ त।
त्यहाँ हेर्नु त त्यहाँ
ए
सोध्ने यता।
सानो
भनेपछि एक दुई दिन ढिलो भएको थियो भने त गाह्रो हुने रहेछ।
हत्तेरी भन्न।
र अर्को पनि छ यहाँ माथि खाटबारीको पनि छ, थुप्रो छ नि। अनि बिहान भात खायो, बाख्रा बस्तु यसो लाए।
ए झऱ्यो।
ए त्यहाँदेखि त घोचेको घोचेकै घोचेको घोचेकै झनै मऱ्यो नि हौ।
ए अनि त्यो बेलुकाखेरि त्यस्तो भएको आमा?
बेलुकाखेरि 7-8 बजी त माथि खाटबारी पुगेको।
एक्सरे फोटो चाहिँ छैन?
ए हत्तेरी।
ए
एक्सरेको यहाँ पनि छ एउटा।
ए
हेर्नु।
तिनचोटि गरेको रहेछ।
तिनचोटि गर्दा बल्ल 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 टुङ्गो लाग्यो।
हजुर, ए पत्तै नलागेको आमा सुरुमा त। के के हो के के बुझ्दै बुझिँदैन खोइ।
के के हो के के हो
ए भनेपछि अब नोबेल गएर नोबेलबाट काठमाडौँ जानु पर्यो आमा।
राख्नु
त्यसो भन्दैछ।
हत्तेरिका हो।
ल, खानापिना चाहिँ बार्नु, अलिकति पार्नु पर्यो। डाक्टर भनेको सेकेन्ड भगवान नै हुन् हैन, त्यही भएर
हो रहेछ नि।
बचाउँछन्, मान्नुपर्छ। तर भनेको चाहिँ
त्यो सानो बाटोमा त्यो पाइप लगाएको देखाइदिएन यता दाजुहरूले,
ल साथीहरू सबैले आमाको शीघ्र स्वास्थ्य लाभको कामना भनिदिनु होला।
त्यो सानो चाहिँ।
अब छिटै नै निको भएर त्यहाँ घर उद्घाटन गरेर अनि चिटिक्क परेकी बुहारी भित्र्याउने, त्यसमा हामी भिडियोग्राफर हामी टन्नै आउँछौँ, छम छम नाच्नुपर्छ बुहारीसँग
हो नि आमा, नोबेल गएर नोबेलबाट काठमाडौँ हुन्छ कि कहाँ गएर भने निको भएर
है निको त हुनु पर्यो नि त।
होइन। यो पहिल्यै स्टेजको यो सुरुमै थाहा भएछ, धन्न राम्रो भयो।
जानुपर्छ आमा, पिर नगर्नु।
त्यही अब मान्नु पर्यो, सबैले कमेन्ट गर्नु होला, सबैले शीघ्र स्वास्थ्य लाभको कामना भन्नु होला भन्दै अब हामी छुट्यौँ ल आमा, गएको, बाई बाई।
साथीहरू। हजुर ल आमा, बाई बाई।
बाबा अब फेरि फर्केर उतै। ए ल है ल के गर्नु र,
ल गएको, खाना खाएर राम्रोसँग बस्नु ल।
हुन्छ।
ल।